ल सबैलाई जय मसीह। अब तपाईहरुले आफ्नो आफ्नो बाइबल पल्टाउनुहुन्छ अनि हेर्नुहुन्छ भनिकन म विश्वास गर्छु।
I believe that you will be turning your Bibles and looking at the words.
हिजो चाहिँ हामीले अध्ययन गरेका थियौँ कि परमेश्वरको वचनअनुसार परमेश्वरका कति प्रकारका कामहरू हुन्छन्।
So yesterday we had looked at, according to the Word of God, God had done various works.
No, how many works are there of God in Bible?
How many works of God are there being described in the Bible?
हामीले हेरेका थियौँ पहिला सृष्टिको काम,
First, we had looked at creation.
अनि सृष्टिको कामदेखि पछाडि रिमेकिङ, 6 दिनमा फेरि उहाँले आकाश पृथ्वीलाई बनाउनु भयो, रिमेकिङ अथवा फेरि बनाउने काम।
And after the work of creation, there was a work of making or remaking, which he accomplished in 6 days.
अनि त्यसको बादमा हामीले छुटकारा अथवा रिडेम्सन,
And then after that, we looked at redemption.
अनि त्यसको बादमा हामीले चाहिँ अब आज अलिकति हेर्छौँ हामी रेस्टोरेसन अथवा पुनर्स्थापना।
And today we will look a little bit on the topic of restoration.
हामीले हेऱ्यौँ उहाँले सृष्टि मिलियन मिलियन वर्ष अगाडि गर्नुभयो, त्यसको कुनै तारिक छैन, समय छैन।
So creation was performed millions of years ago, for which there was no date.
अनि हामीले त्यो पनि हेऱ्यौँ, त्यति बेला पनि परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्दा अदनको बगैँचा थियो रहेछ।
And we had looked at it that even at that time God had created heaven and earth, and the Garden of Eden was also created then.
अनि त्यो अदनको बगैँचालाई देखरेख गर्नको निम्ति प्रधान स्वर्गदूत लुसिफरलाई जिम्मा दिएको थियो।
And he had given the archangel Lucifer the responsibility of looking after the Garden of Eden.
तर उसले जब पाप गर्यो तब आकाश पृथ्वी अँध्यारो भयो, शून्य भयो, अनि यस प्रकारले आकार बिनाको भयो।
But when he had sinned, heaven and earth became dark and without form.
पृथ्वी अर्थ became empty.
Earth became dark and without form.
अनि कति मिलियन वर्षसम्म त्यतिकै बस्यो हामीलाई थाहा छैन। त्यसको बादमा परमेश्वरको फोर नलेज हामीले पत्रसको किताबबाट हेऱ्यौँ, त्यो फोर नलेज अथवा पूर्व ज्ञान अनुसार परमेश्वरले फेरि 6 दिनभित्र रिमेकिङ गर्नुभयो। अनि यो चाहिँ प्रस्थानको किताब 20 अध्यायको 11 पदमा हामीले हेरेका थियौँ।
So we do not know for how long this dark or void form went on, but we know that God then in his foreknowledge restored, or sorry, remade his creation.
अनि यो चाहिँ प्रस्थानको किताब 20 अध्यायको 11 पदमा छ।
And we can find that in Revelation chapter 20 and verse 11.
अनि त्यहाँ चाहिँ परमेश्वरले 6 दिनभित्र आकाश पृथ्वीलाई बनाउनु भयो।
And our God made in 6 days heaven and earth.
अनि हामीले हेऱ्यौँ सृष्टि गर्नु भनेको चाहिँ शून्यतामा कुनै कुरालाई अस्तित्वमा ल्याउनु,
So we know that by creation we mean bringing something into existence from nothing.
अनि बनाउनु भनेको चाहिँ तपाईँ र मलाई पदार्थ चाहिन्छ। मानिलिउँ एउटा चौकी बनाउनु पऱ्यो भने काठ चाहिन्छ, बनाउनु चाहिँ त्यो हो।
But to make something, we need the base material. For example, to make a table or chair, we need wood.
अनि परमेश्वरकोमा मात्रै क्रिएटिभ पावर हुन्छ, मान्छेकोमा हुँदैन।
So it's only in God who has creative power. Man does not have it.
अनि मान्छेले चाहिँ बनाउन मात्रै सक्छ।
And man can only make.
अनि हामीले हिजो हेऱ्यौँ कसरी परमेश्वरले छुटकाराको काम पनि गर्दै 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 ल्याउनु भयो संसारमा।
And yesterday we also saw how God continued performed the work of redemption continuously in the world.
अब हामी सानो प्रार्थना गर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ पुत्र प्रभु येशू मसीहको प्यारो नाउँ अनि पवित्र आत्माद्वारा हामीलाई यस घडी प्रभुजी फेरि पनि आशिष दिनुहोस्। आशिष एफिसीको पत्री 1 अध्यायको 3 पद अनुसार प्रभु येशू ख्रीष्टमा छ। तपाईँले यस घडी एफिसीको पत्री 5 अध्यायको 18 पद अनुसार हामीलाई पवित्र आत्माले भर्नुहोस् अनि सुन्ने सुनाउनेलाई तपाईँको पवित्र आत्माको अभिषेक दिनुहोस्। मेरो पक्षमा भजनको किताब 12 अध्यायको 6 पद अनि मेरो पक्षमा एफिसीको पत्री 3 अध्यायको 20 पद पुरा गर्नुहोस्। तपाईँले पावर अफ डार्कनेस अथवा अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि क्रुसमा हराउनु भएको लागि धन्यवाद। तपाईँले हामीलाई अति प्रेम गर्नुहुन्छ अनि तपाईँले हामीलाई आशिष दिनुहुन्छ। तपाईँले आफ्ना छोराछोरीलाई अघाएर तृप्ति पारेर फर्काउनुहुन्छ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्।
Amen.
त छुटकाराको काम आउँदाखेरि परमेश्वरले मान्छे जातिलाई जबरजस्ती गर्नुहुन्न।
So when it comes to redemption, God does not force it upon man,
अनि यस कारणले गर्दा किनभने मान्छेकोमा चुन्ने छान्ने क्षमता छ, फ्री will छ।
because a man has the power to choose.
अनि मैले तपाईँलाई बाइबलबाट यो पनि देखाएँ किन सारा संसारको मान्छेले परमेश्वरलाई विश्वास गर्दैन भन्दाखेरि उहाँको पूर्व ज्ञानमा कस कसले ग्रहण गर्दैन, कसले ग्रहण गर्छ यो पनि उहाँलाई थाहा थियो।
And I showed it to you from the Bible why people don't always accept the Lord, And we know that in his foreknowledge, God knows who will accept him and who will not.
त्यो पदलाई हामी फेरि पनि यूहन्नाको किताब 6 अध्यायको 64 पद हामी पढ्छौँ।
So we will look at it again in John chapter 6 and verse 64.
64।
तर तिनीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को को हुन् अनि उहाँलाई पक्राउने को हुनेछ, सो येशूले सुरुदेखि नै जान्नुभयो।
तिनीहरूमध्ये कतिजना छन् गर्दैनन्, को को हुन्, को हुनेछ? अब यहाँ बाइबलमा चाहिँ सुरुदेखि नै लेखेको छ। सुरुदेखि भनेको चाहिँ इन the beginning अथवा टाइम इमेमोरियल पास्टदेखि परमेश्वरलाई थाहा थियो।
So here in the Bible it is written that Jesus knew from the beginning. From the beginning means since time immemorial.
यसकारण त परमेश्वरलाई यो पनि थाहा हुन्छ को चाहिँ विश्वासयोग्य हुन्छ, कसले दौड पुरा गर्छ, कसले बिचमै छोड्छ, सबै प्रभुलाई थाहा हुन्छ।
And our God knows who will complete the race, who is strong in faith, and who will leave the race midway.
यो सबै कुरा परमेश्वरलाई थाहा हुन्छ।
And our God knows everything.
अनि यो रेस्टोरेसन अथवा माफ गर्नुहोस्, रिडेम्सन अथवा छुटकाराको काममा चाहिँ मान्छेको इच्छा र परमेश्वरको इच्छा एकदम रिकन्साइल हुनुपर्छ, मिल्नुपर्छ।
And for the work of redemption to happen, the will of man and the will of God needs to coincide or come together.
सुसमाचार आउँछ, त्यसलाई हामीले आफ्नो स्वेच्छाद्वारा एक्सेप्ट गर्नुपर्छ।
The gospel shall come to us, and by our own will we need to accept it.
अनि जब सुसमाचारद्वारा हामीले मुक्ति पाउँछौँ तब फेरि दिन प्रतिदिनको जीवनमा पनि हाम्रो इच्छालाई हामीले समर्पण गर्नुपर्छ।
And when we get salvation through the gospel, then every day we need to subdue our will.
किनभने सारा मानव जातिको विचार हेऱ्यो भने चाहिँ सबैको my will, my will अथवा स्टबन my way भनेर जन्मैदेखि सबैको आफ्नो इच्छा हुन्छ।
If you look at the thoughts of the whole human race, every person from birth, they insist on or they focus on my own will or my will or their own will.
सानो नानीलाई पनि तपाईँले केही कुरो भन्नुभयो भनेदेखि my way, मेरो इच्छा हुनुपर्छ भनेर एकदमै जबरजस्ती गर्छ मान्छेले।
And even if for a small child, if you tell them something, they become very stubborn and they insist on their own will.
त्यसो गर्दा सारा मानव जातिलाई बाटो देखाउनको लागि प्रभु येशू मसीह आउनुभयो। प्रभु येशू मसीहले यूहन्नाको किताब 6 अध्यायको 38 पदमा चाहिँ not my will but Father's will भनेर देखाइदिनु भयो।
But to show the correct way, our Lord Jesus Christ came into this world, and through John chapter 6 and verse 38, he showed that it is not his will but God's will be done.
यस कारण याद गर्नुहोस्, जबसम्म क्रिस्चियनले दिन प्रतिदिन जीवनमा मोमेन्ट टु मोमेन्ट बेसिसमा समय समयमा एकदम क्षण क्षणमा आफ्नो इच्छालाई समर्पण गर्न सकेन भनेदेखि चाहिँ प्रभुलाई पछ्याउनै सक्दैन।
So unless a Christian is not able to submit himself to God's will every moment, until then he cannot follow the Lord.
अहिले म बताउँदै जान्छु, लुकाको किताब 9 अध्यायको 23 पदमा प्रभु येशू मसीहले सबैलाई भन्नुभएको छ भनेर लेखेको छ।
And in Luke chapter 9 and verse 23, it is written, he said this to everybody.
ल कसैले पढ्नुहोस्।
अनि उहाँले उनीहरू सबैलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्।
सबैलाई भन्नुभयो, इच्छा गर्दछ आफैलाई इन्कार गरोस्, डेली आफ्नो क्रुस उठाओस्, मेरो पछि। त्यस कारण हेर्नुहोस्, मोमेन्ट टु मोमेन्ट बेसिसमा हाम्रो इच्छालाई हामीले समर्पण गरेनौँ भने, to the will of Father, पिताको इच्छालाई समर्पण गरेनौँ भने हामीले प्रभुलाई पछ्याउनै सक्दैनौँ।
So if we do not submit our will to the Father every moment, then we cannot follow him.
यसकारण त छुटकारामा पनि हाम्रो इच्छा चाहिन्छ।
So even for redemption, our will is needed.
बाइबलमा छुटकाराको आज श्रेणी छ, श्रेणी क्लास छ।
So in the Bible, redemption has many classes.
अब कस्तो छ भने ग्रहण गरेको दिन हामीहरूको छुटकारा पास्ट रिडेम्सन हुन्छ, अथवा हामीले मुक्ति पाउने बित्तिकै एक दिन बितेर जान्छ, हिजो छुटकारा पायौँ तर अब हामीहरूको त्यो पास्ट हुन्छ, बाइबलमा लेखेको छ त्यो कुरा।
So on the day when we accept the Lord, on the day of salvation, we have salvation from our past.
That salvation immediately became past the day after.
Okay. The salvation that we have received on the day when we accepted the Lord, that has become past on the next day itself.
अनि किनभने त्यो चाहिँ पेनल्टी अफ सिन अथवा पापको दण्डदेखि चाहिँ हामी बाँच्छौँ,
So we have been saved from the penalty of sin.
तर त्यसको इमिडिएट आफ्टर चाहिँ हामीलाई पापको शक्तिले खेद गर्छ, पावर अफ सिन आउँछ हामीहरूको बिच।
So immediately, again, the power of sin attacks us.
अनि डे टु डे लाइफमा हामीले इच्छालाई समर्पण गऱ्यौँ भने मात्रै पापको शक्तिदेखि हामी बाँच्छौँ, त्यसलाई चाहिँ प्रेजेन्ट सेल्भेसन भन्छ।
So on a daily basis, if we submit ourselves, only then we can be saved from the power of sin.
त्यसलाई चाहिँ प्रेजेन्ट सेल्भेसन भन्छ।
And that is called present salvation.
Future salvation भनेको चाहिँ प्रभु येशू मसीह आउनुभन्दा अगाडि चाहिँ हामी स्ट्रगल गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ, अनि प्रभु येशू मसीह सिद्ध आउनुहुन्छ अनि हामी इम्पर्फेक्ट पनि सिद्ध हुन्छौँ। त्यसलाई चाहिँ फ्युचर साल्भेसन अथवा भविष्यको मुक्ति भन्छ बाइबलले।
And about talking about the future salvation, we live our Christian life, and one day God will come in His perfection and we will be perfect like Him.
ग्रहण गरेको दिन पेनल्टी अफ सिन अथवा पापको दण्ड,
On the day of we accept the Lord, there is a penalty of sin.
अनि दिन प्रतिदिनको जीवनमा पावर अफ सिन अथवा पापको शक्ति,
And on a daily basis, it's the power of sin.
अनि भविष्यमा चाहिँ प्रेजेन्स अफ सिन अथवा पापको उपस्थितिदेखि नै हामी मुक्त हुन्छौँ।
And in the future, we are saved from even the presence of sin.
त्यस कारण जुन दिन हामीले प्रभुलाई ग्रहण गर्छौँ, हामीहरूको सबै पाप जति पनि आमाको गर्भदेखि लिएर आएको पापलाई प्रभुले एकखेप विङ्क्ड एट अथवा क्षमा गरिदिनुहुन्छ।
So on the day when we accepted the Lord, whatever sins we have had from since we were created in the mother's womb, all the sins have been forgiven.
तर त्यो दिनदेखि डे वानदेखि पाप हाम्रो विरुद्धमा लड्न आउँछ। शैतान, संसार, शरीर तिनवटा कुरा लड्न आउँछ।
But from that day onward, sin comes and fights against us, which is the Satan, the world, and the flesh.
याद गर्नुहोस्, तपाईँको शरीर तपाईँको एनिमी हो।
Remember, your flesh, your body is your enemy.
म यो भनेको होइन कि हात हात झगडा गर्छ भनेको होइन।
I'm not telling that the hands will fight with each other.
Flesh भनेको सेल्फ will हुन्छ, स्ट्रङ हुन्छ, त्यो तपाईँको एगेन्स्टमा लड्छ।
The flesh means your strong self-will, which will fight against you.
अनि त्यहाँदेखि संसार तपाईँको विरुद्धमा लड्न आउँछ।
And from there, the world will come fight against you.
संसारलाई ग्रिक भाषामा कस्मस भन्छ।
And in Greek, the world is referred to as cosmos.
अनि कस्मसको पाँचवटा टेन्टेकल्स हुन्छ, तान्ने शक्ति हुन्छ।
And the cosmos has 5 tentacles which has the power to pull.
अनि त्यसलाई पोलिटिकल सिस्टम भन्छ, राजनीतिक प्रणाली।
First one is a political system.
कुनै पनि क्रिस्चियन संसारको राजनीतिमा फँस्यो भने पनि शैतानले तान्छ उसलाई, वान अफ the टेन्टेकल्सले।
So even when a Christian goes and participates in the political system, Satan will pull him.
Monetary system, पैसा रुपियाँको सिस्टममा अनराइचियस भयो भने पनि शैतानले क्रिस्चियनलाई तान्छ।
The second one is a monetary system in which if you are unrighteous, then again Satan will pull us.
अनि अर्को चाहिँ फेसन वर्ल्ड भन्छ, पहिरन प्रणाली, त्यहाँ पनि शैतानले आदमको बगैँचादेखि मान्छेलाई नाङ्गो बनाएको, त्यहाँ पनि शैतानले मान्छेलाई मार्न सक्छ।
And then the third one is the fashion system, which Satan had used even in the garden to make man naked, and Satan has a power to pull us into that again.
तर कुनै पनि लुगाफाटोमा हामीले आफ्नो शरीरको अङ्गहरूलाई प्रदर्शन गर्दैछौँ भने त्यो चाहिँ शैतानले हामीलाई जित्न थालेको हो।
So if we display our body by our lack of clothing, then that is when Satan has the advantage.
यस कारणले याद गर्नुहोस्। अनि अन्तिम चाहिँ मिडिया अथवा यो संसार प्रणाली, त्यो चाहिँ आज मोबाइलमा व्यस्त छ।
And the next one is the media, which in the world we can find it especially through the mobiles.
अनि अर्को एडुकेसन सिस्टम, शैक्षिक प्रणालीमा पनि एथिजम अथवा नास्तिकवाद देखाएको हुन्छ। बिस्तारै प्रभुलाई साइड लाउँदै, गडलाई साइड लाउँदै लाउँदै लान्छ।
And the last one is the education system, which promotes atheism and sidelines the importance of God.
त्यसले गर्दा तपाईँले एडुकेसनको बेसिसमा प्रभुलाई पछ्याउन चाहनुभयो भने सक्नुहुन्न।
So if you wish to follow God through education, you will not be able to.
प्रभुलाई पछ्याउनुको लागि डेली मर्नुपर्छ,
In order to follow God, you need to die daily.
यसको सर्टकट छैन।
There is no shortcut to it.
त्यसले गर्दा कुनै पनि क्रिस्चियनले बाइबल पढ्यो तर फेसन प्रणालीमा या त मोनिटरी सिस्टममा या त पोलिटिकल सिस्टममा लड्यो भनेदेखि शैतानले तपाईँलाई विन गरिहाल्छ।
So any Christian, even though they read the Bible, but if they follow the political system, the monetary system, or the fashion system, then Satan has a grip to pull them towards him.
त्यसले गर्दा बाइबलले भन्छ गेट पनि साँघुरो छ, वे पनि साँघुरो छ भनेर लेखेको छ।
The Bible says the gate is narrow and the way is also narrow.
मत्तीको किताब 7 अध्यायको 13-14 पद।
Matthew chapter 7 and verse 13 and 14.
साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
अनि
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेटाउने थोरै हुन्छन्।
हेर्नुहोस्, थोरै भनेको थोरै हो, थोरै भनेको थोरै हो।
And few means will be few.